दिलाराम चिया बगानको देवीस्थान स्पोटिङ क्लब द्वारा नेपाली नव वर्षको अवसर पारेर विभिन्न ठाउँहरूमा सफाइ अभियान सम्पन्न। गाउँ घरका युवा युवतीहरूलाई नशा र लागु पदार्थदेखि टाढा राख्न हेतु खरसाङ अधिनस्थ दिलाराम चिया बगान स्थित देवीस्थान स्पोटिङ क्लब द्वारा नेपाली नव वर्षको अवसर पारेर दिलाराम चिया बगानका विभिन्न ठाउँहरूमा सफाइ अभियान सम्पन्न गर्यो। उक्त सफाई कार्यक्रममा वसन्त कुलुङ राईको विशेष उपस्थिति रहेको थियो। देवीस्थान स्पोटिङ क्लब सभापति रन्जीप तामाङ्ग, उपसभापति संजय सुब्बा, फुटबल प्रशिक्षक रबिन राईले पत्रकारहरूलाई सम्बोधन गर्दै यस क्षेत्रलाई नशामुक्त पार्न हेतुले युवाहरूलाई सामाजिक सेवाहरूमा अग्रसर गराउने, खेलकुदप्रति रुचि बढाउने आदि विचारले कार्यक्रम गरेको बताएका छन्।
हाम्रो नेपाली पहिलो वैशाखको दिन हाम्रो एउटा के थियो भने एउटा थिम थियो, हाम्रो एउटा उद्देश्य पनि छ। हाम्रो जुन चाहिँ नानीहरू छ, तपाईँहरूले देख्नुभएको छ है, सानो सानो नानी। आज हामीले स्कुलेहरूलाई पनि विद्यार्थीहरूलाई पनि बोलाएका थियौँ, जसमा चाहिँ हाम्रो यो जति पनि मैलाहरू छ सफा गर्ने, यो जस्तै कुरकुरेको खोलहरू भयो, कसरी कहाँ लानुपर्ने, यसको सही तरिका कहाँ छ, यो हामीले अलिकति जागरुक गर्नु लागि हामी आज सफाइ अभियानको लागि सुरु गरेका छौँ। यो पहिलोपल्ट हाम्रो देवीस्थानद्वारा गरेका छौँ र बादमा पनि हामी गर्दैछौँ। जस्तै हामीले अस्ति तपाईँलाई एउटा सानो जानकारी मार्फत दिएका थियौँ, हामी जस्तै गोलीको खण्डमा पनि तपाईँहरूलाई भनेका थियौँ कि हामी यो जुन चाहिँ युवा भाइहरू छ, जस्तै यो भाइहरू छ, हामी यो भाइहरूलाई एकदम बिजी राख्ने है, यो एकदम बिजी राखेर यिनीहरूलाई नराम्रो कामदेखि एकदम टाढो राख्ने हामीले जुन चाहिँ देवीस्थानको एउटा उद्देश्य छ, त्यो उद्देश्य लिएर हामी आज काम गरिरहेका छौँ। त्यस्तै हाम्रो फुटबल क्लब, फुटबल मात्रै नभएर हामी सेवा पनि गर्नेछौँ। बादमा हामी स्वास्थ्य शिविर, नयाँ नयाँ कामहरू पनि गर्ने र हाम्रो मेन चाहिँ त्यही छ, उद्देश्य के छ भने हामी गाउँलाई एकदम सफा राख्ने या हामी सरकारी सहुलियतहरूलाई मात्रै नहेरेर हामी आफै नै अगाडि आएर भाइहरूलाई यो सफा कस्तो हो, गाउँ कसरी सफा गर्नुपर्ने, हामी नानीहरूलाई कुन जग्गा लाँदा ठिक हुन्छ त्यो हामी गर्ने र आउँदो भविष्यमा पनि हामी यसरी गर्छौँ भन्ने हामी एउटा नानीहरूप्रति हामी विश्वास साथै हामी पनि अग्रसर भइरहेका छौँ। र बाँकी हाम्रो यहाँ हाम्रो देवीस्थान है, देवीस्थान बिच गाउँका सभापति हुनुहुन्छ रन्जित तामाङ, श्रीमान रन्जित तामाङज्यू, उहाँले पनि केही एक दुई शब्द राखिदिनुहुन्छ कि?
ल, सबैलाई नमस्कार है। र विशेष आज यो पहिलो वैशाखको एउटा यो युथहरूलाई लिएर यो गाउँघरमा सरसफाइ अभियान गरिरहेछौँ। र विशेष कुरा के छ भनेदेखि यो एउटा हामीले देवीस्थान स्पोर्टिङ क्लबलाई भर्खर मात्रै हामीले यो सञ्चालित गरिरहेछौँ र यो हाम्रो फर्स्टमै हामीले यो सफाइ अभियान सुरु गरेको छौँ र थुप्रै छ यसरी हामीले हाम्रो युथहरूलाई, यसरी हाम्रो भाइ बहिनीहरूलाई यो राम्रो कार्यमा हामीले अगाडि बढाउनु पर्ने है। र आज हामीले यो सफाइ अभियान सुरु गरेको छौँ र आउँदो दिनहरूमा हामी अझै राम्रो राम्रो यो क्लबद्वारा गर्छौँ भन्दै हामी है आज यही सन्देश दिन चाहन्छौँ।
नमस्ते, म रबिन राई, दिलाराम बिच गाउँ निवासी। आज हाम्रो बिच गाउँ देवीस्थान क्लब हामीले भर्खरै खोलेको रहेछ र हामीलाई पनि बोलाएर